आजको यस रोमाञ्चक अन्वेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी सुदूरपश्चिम नेपालको एउटा यस्तो कुनामा पुग्दैछौँ नि, जुन अत्यन्तै दुर्गम छ, तर सांस्कृतिक रूपमा त्यत्तिकै धनी पनि। हामी कुरा गर्दैछौँ बझाङको। सुन्दा सामान्य लाग्न सक्छ, तर यो एउटा यस्तो ठाउँ हो जहाँ इतिहासका पानाहरू र पुराना किंवदन्तीहरू यसरी जोडिएका छन् नि कि तिनलाई छुट्याउनै गाह्रो पर्छ। ल आउनुहोस्, सँगै मिलेर यो अद्भुत र रहस्यमयी भूभागको कथा बुझ्न सुरु गरौँ।
कहिले सोच्नु भएको छ, हिमालयको विशाल छायामा एउटा शक्तिशाली राजसी राज्य हराउँदा खासमा के हुन्छ? जब कुनै गौरवशाली राज्यलाई समयले बिस्तारै पछाडि छोडिदिन्छ नि, त्यहाँ ढुङ्गाका भग्नावशेष मात्र बाँकी रहँदैनन्। त्यहाँ त एउटा यस्तो अचम्मको माहौल बन्छ जहाँ आँखाले देखिने यथार्थ र नदेखिने रहस्यहरू एक आपसमा मिसिन्छन्। आज हामी यही अनौठो सङ्गमको गहिराईमा पुग्नेछौँ, जहाँ पुराना दरबारका ती चिसो पर्खालहरूले आज पनि गोप्य कथाहरू सुसाइरहेका छन्।
खण्ड 1, लुकेको राज्य। आउनुहोस् हेरौँ कसरी यो कठिन भूगोलले शताब्दीौंसम्म बझाङको अद्वितीय पहिचानलाई लुकाएर या भनौँ जोगाएर राख्यो।
एकछिन आँखा चिम्लेर बझाङको परिदृश्यको कल्पना गर्नुहोस् त। अत्यन्तै विकट ठाडा पहाडहरू, जहाँ प्रकृति साँच्चै नै अछुतो र शान्त छ, सहरको कोलाहलबाट निकै पर। हो, यही विकट भूगोल नै बझाङको सबैभन्दा ठूलो ढाल बन्यो। यसैले गर्दा यो ठाउँ बाहिरी प्रभावबाट जोगियो र यहाँको गहिरो ऐतिहासिक जरा अनि मौलिक संस्कृति आजसम्म पनि जस्ताको तस्तै छ। यो कुनै साधारण भौगोलिक स्थान मात्रै होइन क्या, यो त पहाडहरूभित्र सुरक्षित राखिएको टाइम क्याप्सुल जस्तै हो।
रहस्यका कुरा गर्नुअघि यसको ऐतिहासिक पृष्ठभूमि बुझ्नु एकदमै जरुरी हुन्छ। प्राचीन कालमा बझाङ भनेको त्यति बेलाको शक्तिशाली डोटी राज्यसँग निकै गहिरो रूपमा जोडिएको थियो। त्यसपछि मध्यकालमा यहाँ मल्ल राजाहरूले राज गरे। उनीहरूकै पालामा हो यहाँको विशिष्ट संस्कृति र वास्तुकलाले आकार लिएको। अनि पछि गएर 18औं शताब्दीमा पृथ्वीनारायण शाहको एकीकरण अभियानको क्रममा यो राज्य एकीकृत नेपालमा गाभिन पुग्यो। यो कालक्रमले नै प्रष्ट पार्छ कि राजनीतिक र सांस्कृतिक रूपमा बझाङ कति महत्त्वपूर्ण थियो भनेर।
तर रोचक कुरा के छ भने यो इतिहास किताबका पानाहरूमा मात्र सीमित छैन नि। आज पनि बझाङको डाँडाकाँडामा त्यो स्वतन्त्र राज्यका भौतिक प्रमाणहरू जताततै छरिएर रहेका छन्। ती भत्किएका पुराना दरबारहरू, सुनसान बनेका प्राचीन किल्लाहरू देख्दा अझै पनि मल्ल राजाहरूको त्यो गौरवशाली विगत आँखा अगाडि झलझली आउँछ। त्यस्तै भगवान शिवलाई समर्पित सयौं वर्ष पुराना मन्दिरहरूले त्यहाँको आस्था र शक्तिलाई बयान गरिरहेका छन्। यी संरचनाहरू उभिएर आजको पुस्तालाई हिजोको कथा सुनाइरहेका छन्।
खण्ड 2, एक पवित्र परिदृश्य। अब इतिहासका कुरालाई एकछिन थाती राखेर यस भूमिलाई चलाइरहेको गहिरो हिन्दू परम्परा र आध्यात्मिक मान्यताहरूतर्फ लागौं।
यहाँ विशेष गरी दुईवटा ठाउँहरूको चर्चा नगरी सुक्खै छैन। पहिलो हो सुरमा सरोवर। यो एकदमै उच्च हिमाली भेगमा रहेको एउटा यस्तो पवित्र ताल हो जसलाई स्वयं देवताहरूले नै आशीर्वाद दिएको जनविश्वास छ। र दोस्रो हो खप्तड राष्ट्रिय निकुञ्ज। यो नाम त तपाईँले पक्कै सुन्नुभएकै होला। तर यो केवल वनस्पति र वन्यजन्तु भएको निकुञ्ज मात्र होइन क्या, यो त ऋषि मुनिहरूको तपस्या र ध्यानसँग जोडिएको एउटा विशाल आध्यात्मिक तपोभूमि हो। यी दुवै ठाउँले देखाउँछन् कि यहाँ भूगोल र धर्म कसरी एकअर्कामा मिसिएका छन्।
यहाँ बुझ्नै पर्ने मुख्य कुरा के हो भने नि, यी ठाउँहरू केवल फोटो खिच्ने पर्यटकीय गन्तव्य मात्र पक्कै होइनन्। स्थानीय मानिसहरूका लागि त यी ठाउँहरू साक्षात् भगवानको घर हुन्। बझाङको पुरै जनजीवन नै हिन्दू परम्परा र मान्यतामा टिकेको छ। मानिसहरूको अटल विश्वास छ कि यो सम्पूर्ण भूमिलाई भगवान शिव र यहाँका शक्तिशाली स्थानीय देवताहरूले हरेक पल सुरक्षा गरिरहेका छन् र यही गहिरो विश्वास नै उनीहरूको जीवनको मुख्य आधार हो।
खण्ड 3, जङ्गलका किंवदन्तीहरू। ल, अब हामी प्रमाणित इतिहास र सामान्य जनजीवनको उज्यालोबाट निस्केर स्थानीय लोककथाहरूको त्यो रहस्यमय अनि अलिकति डरलाग्दो छायामा प्रवेश गर्दैछौँ।
सुरमा सरोवरको यात्रा गर्नु जोकोहीको वशको कुरा होइन। बाटो अत्यन्तै कठिन र जोखिमपूर्ण छ। तर त्यहाँ एउटा गजबको भनाइ प्रचलित छ, सफा हृदय भएका मानिसहरूले मात्र बिना कुनै बाधा यहाँ पुग्न सक्छन्। सुन्नुभयो त? यो केवल शारीरिक बलको कुरा होइन। यहाँको विश्वास अनुसार यो तालले मानिसको मनको परीक्षा लिन्छ। मनमा कुनै पाप नभएका, एकदमै सफा नियत भएका व्यक्तिहरूले मात्र यो यात्रा बिना कुनै अवरोध पूरा गर्न सक्छन् भनिन्छ। यसले गर्दा त्यो ताल केवल पानीको कुण्ड मात्र नरहेर एउटा चेतनशील शक्ति जस्तै बन्न पुग्छ।
सुरमा सरोवर वरपरको मौसमको कुरा झनै अचम्मको छ।
जब त्यहाँ अचानक मौसम बिग्रन्छ वा परिवर्तन हुन्छ नि, त्यसलाई कसैले पनि सामान्य मौसम परिवर्तन भनेर वास्ता नगर्ने कुरा हुँदैन। त्यसलाई त सिधै त्यहाँको जादुई र दैवी शक्तिको सङ्केत मानिन्छ। त्यहाँ पुग्ने धेरै यात्रुहरूले आफूले अनौठो ऊर्जा महसुस गरेको र गहिरो आध्यात्मिक अनुभव गरेको बताउँछन्। यस्ता कुरा सुन्दा त विज्ञान र अध्यात्म बीचको रेखा नै धमिलो भए जस्तो लाग्छ, होइन त?
सुरमा सरोवर त भयो, तर खप्तडको जङ्गलका कुरा झनै आङ श्रृङ्ग बनाउने खालका छन्। स्थानीयहरूले खप्तडभित्र हुने अनौठा घटनाहरूको बारेमा जे सुनाउँछन् नि, त्यो पत्याउनै गाह्रो पर्छ। जस्तै रातको समयमा सुनसान जङ्गलबाट गुन्जने रहस्यमय आवाजहरू, रुखहरूका बीचमा अचानक देखिने लामा लामा छायाहरू अनि बाटो राम्ररी चिनेका अनुभवी मानिसहरूले पनि रहस्यमय तरिकाले बाटो बिराएका घटनाहरू। यी सबै सुनेपछि गाउँलेहरूको एउटै निष्कर्ष हुन्छ, यो सामान्य जङ्गल होइन, यो त अदृश्य शक्तिहरूले कडा निगरानी गरिरहेको क्षेत्र हो।
खण्ड 4, धामी, झाँक्री र आत्माहरू। भौतिक संसारका मानिसहरू र ती अदृश्य शक्तिहरू बीचको सम्पर्क कसरी हुन्छ त? आउनुहोस्, यो मानवीय कडीको बारेमा जानौँ।
बझाङको ग्रामीण समाजमा धामी झाँक्रीको भूमिका कति महत्त्वपूर्ण छ भनेर सायद हामीले अन्दाज पनि गर्न सक्दैनौँ। जब गाउँमा कसैलाई अस्पतालको औषधिले छुँदैन वा कुनै यस्तो अनौठो समस्या आइपर्छ जसको कारण कसैले बुझ्दैन, तब मानिसहरूको अन्तिम भरोसा नै धामी झाँक्री हुन्छन्। उनीहरूलाई त्यस्ता विशेष साधक मानिन्छ जोसँग अदृश्य आत्माहरूसँग सिधै कुरा गर्न सक्ने र रहस्यमय रोगहरू चटक्कै निको पार्न सक्ने अद्भुत क्षमता हुन्छ। एक हिसाबले भन्ने हो भने उनीहरू त्यहाँका लागि डाक्टर र मनोविमर्शक दुवै।
धामी झाँक्रीले उपचार गर्ने वा तन्त्रमन्त्र गर्ने प्रक्रिया नि साँच्चै नै रोमाञ्चक र अलिकति डरलाग्दो पनि हुन्छ। सुरुमा उनीहरू कामेर एउटा गहिरो ध्यानावस्था, जसलाई ट्रान्स भनिन्छ, त्यसमा पुग्छन्। त्यति बेला उनीहरूको शरीरमा साक्षात् देवता वा आत्मा प्रवेश गरेको मानिन्छ। त्यसपछि सुरु हुन्छ उनीहरूको लयात्मक मन्त्रोच्चारण र ढ्याङ्ग्रोको ताल, अनि अन्त्यमा आगोसँग खेल्दै गरिने अग्नि अनुष्ठान। यो पुरै माहौल यति शक्तिशाली र ऊर्जावान हुन्छ कि त्यहाँ हेर्न बस्ने जो कोही पनि एकछिन त मन्त्रमुग्ध नै हुन्छ।
बझाङमा नि एउटा गजबको कन्ट्रास्ट छ। यहाँ दुईवटा छुट्टा छुट्टै यथार्थहरू सँगसँगै चलिरहेका छन्। एकातिर आँखाले देखिने भौतिक यथार्थ छ, जहाँ मल्ल राजाहरूका भत्किएका खण्डहर बनेका दरबारहरू छन्, तर अर्कोतिर एउटा अर्कै अलौकिक यथार्थ पनि छ नि। स्थानीयहरूका लागि ती दरबारहरू खाली र निर्जीव पक्कै छैनन्। त्यहाँ राति राति अदृश्य पाइलाका आवाज र अनौठा कुराकानी सुनिएको दावी गरिन्छ। त्यही भएर त घाम अस्ताएपछि ती ऐतिहासिक ठाउँहरूमा जान पूर्ण रूपमा बन्देज छ। त्यहाँको इतिहास केवल किताबमा पढिँदैन, साँझ परेपछि डर र श्रद्धाका साथ महसुस गरिन्छ।
खण्ड 5, अनन्त रहस्य। ल, अब कुरा गरौँ यो सयौं वर्ष पुरानो इतिहास र रहस्यले आजको आधुनिक बझाङलाई कसरी आकार दिइरहेको छ त।
यी जति पनि कुरा गर्यौं नि, राजाहरूको इतिहास, खप्तडका रहस्यहरू अनि धामी झाँक्रीका मन्त्रहरू, यी सबै मिलेर नै आजको बझाङको एउटा एकदमै जीवन्त र रङ्गीन संस्कृति बनेको छ। यहाँको सङ्गीत, देउडा नृत्य र चाडपर्वहरू अत्यन्तै धनी छन्, जुन उनीहरूकै मिठो सुदूरपश्चिमेली भाकामा गाइन्छन्। बाहिरबाट हेर्दा यहाँको जनजीवन एकदमै सरल र सामान्य ग्रामीण खालको देखिन्छ, तर यसको भित्री तहमा पुग्ने हो भने यो गहिरो आध्यात्मिक विश्वास र पुर्खाका अनगिन्ती लोककथाहरूसँग एकदमै कसिलो गरी बाँधिएको छ।
यति धेरै कुरा सुनिसकेपछि अन्त्यमा म तपाईहरूलाई एउटा प्रश्न छोड्न चाहन्छु। बझाङका यी सुन्दर तर विकट पहाडहरूमा त्यो तथ्यमा आधारित दस्तावेजीकृत इतिहास ठ्याक्कै कहाँनिर सकिन्छ र यो आध्यात्मिक रहस्यको संसार कहाँबाट सुरु हुन्छ? सायद बझाङको सबैभन्दा ठूलो सुन्दरता नै यही हो कि यी दुई कुराहरूलाई कहिल्यै पनि पर्खाल लगाएर छुट्याउन सकिँदैन। आजको यस अन्वेषणमा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई विश्वास छ, यो रहस्यमय भूमिले तपाईलाई पनि आफै त्यहाँ पुगेर थप कुरा जान्न पक्कै प्रेरित गरेको हुनुपर्छ।